नेपाल भारत सीमा समस्या सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सार्वभौम सदनमा उभिएर बोलेको विषयमाथि यतिखेर विभिन्न प्रकारका टीका टिप्पणी भइरहेका छन्। तीनवटा विषयमा म मेरो राय व्यक्त गर्न चाहन्छु। त्योभन्दा अगाडि अलिकति पृष्ठभूमिको कुरा गरौँ। आम नेपाली मानसिकता नै कस्तो बनिसकेको छ भने आफू कसैको समर्थक हो भने आफूले समर्थन गरेको व्यक्तिले जतिसुकै हावादारी कुरा बोले पनि त्यसलाई वजनदार प्रमाणित गर्नको लागि, सत्य प्रमाणित गर्नको लागि लागि पर्ने, हदैसम्म लागि पर्ने र आफू कसैको विरोधी हो, आलोचक हो भने उसले जतिसुकै गहन कुरा गरेको छ भने पनि त्यसको चाहिँ आलोचना गर्न थालिहाल्ने, त्यसको चाहिँ विरोध गर्न थालिहाल्ने आम नेपाली मानसिकता यस्तो बनेको छ। प्रधानमन्त्रीज्यूले सार्वभौम सदनमा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर बोलिदिनु भयो। कहाँ कहाँ मिचेको छ भन्ने कुरा उहाँले राख्नु भएको छैन, परराष्ट्र मन्त्रालयले पनि अहिलेसम्म सार्वजनिक गरेको छैन। तथापि उहाँले त्यो कुरा बोल्नुभयो। उहाँले त्यो कुरा बोलेपछि उहाँका समर्थकहरू त्यो कुरालाई सत्य साबित गराउनुको लागि विभिन्न प्रकारका धारणा त पोखिराखेका छन् नै, विभिन्न प्रकारका भिडियो हाल्दैछन्, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, त्यहाँ त्यस्तो छ। प्राविधिक त्रुटिले भएका गलतीहरूलाई सीमा मिचेको भन्न मिल्दैन। अर्को पक्ष फेरि कस्तो देखा परेको छ उहाँको समर्थक भने यो कूटनीतिक मुभ हो, रणनीतिक मुभ हो भनिरहेको छ। अब कूटनीतिक मुभ हो, रणनीतिक मुभ हो भनेको त भविष्यले प्रमाणित गर्ला, कतिको कूटनीति र रणनीति देखिन्छ। तेस्रो पक्ष चाहिँ समर्थकको कस्तो देखियो भने ऐतिहासिक कदम, साहसिक कदम। एउटा देशको प्रधानमन्त्रीले आफ्नै सदनमा उभिएर अरू कसैको देशको जग्गा मिचेको छु भन्नु कुनै साहसिक ऐतिहासिक कदम होइन, त्यो मूर्खता। रुसले युक्रेनलाई हाने हानेछ र पनि भ्लादिमिर पुटिनले हामीले हान्यौँ, हामीले मार्यौँ, हामीले पहिला चाहिँ बमबारी गऱ्यौँ भन्दैनन्। रुस जस्तो शक्तिशाली देशको राष्ट्रपतिले युक्रेनसँगको लडाइँमा युक्रेनकै गल्ती देखाइरहेको छ। इजरायलले लेबनानमा हानेको छ, कता हानेको छ, के गरेको छ, इजरायल कहिले पनि आफ्नो पहिलो मुभ देखाउँदैन, आफ्नो गल्ती देखाउँदैन, उनीहरूले गरे त्यही भएर हामीले जवाफ दियौँ भन्छ। इरान मामिलामा अमेरिकाको दाबी त्यही छ। अनि हामी के भन्दैछौँ, औकात नभएकाहरू, भारतसँग सिँगोरी खोज्ने एक घन्टा पनि तागत नभएकाहरू हामी फुर्ती के लाउँदैछौँ भने ऐतिहासिक कदम हो, साहसिक कदम हो, भारतलाई च्यालेन्ज गरे र यो मूर्खता।